जेनजीको पहिलो कुरा भ्रष्टाचार विरुद्ध। भ्रष्टाचार के हो? सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्था। आउने चुनाव नै डाइरेक्ट जनताबाट चुनिने हुनुपर्छ, तर जनताबाट प्रधानमन्त्री त्यति बेला मात्रै चुनिने व्यवस्था हुनुपर्छ जति बेला देशमा राष्ट्रपति होइन राजा हुनुपर्छ।
अस्ति
सिधै प्रधानमन्त्रीलाई भोट हालेर छान्न नपाउने सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्ने हो भने त्यो चुनाव हुन नदिने उम्मेद्वारहरू स्वयं हुन्छन् देशैभरि। नयाँ खालको हुन्छ यो। हतियार प्रहरीसँग छैन, 1200 मध्ये अहिले 800 जति त छँदै छैन, हो नि होइन? वर्दी पनि नेपाल प्रहरीसँग छैन। अनि भएको हतियार चलाउन जान्ने योभन्दा अगाडि धेरै चलाइसकेका मान्छेहरू छन् नि होइन? अनि त्यो वर्दी लगाएर र त्यो हतियार बोकेर चुनावका बेलामा आए भने प्रहरीले नै चिन्दैन। स्थिति यो भएपछि नियन्त्रण गर्नै सक्दैन। यो मैले भने होइन, यो त अहिलेको प्रहरी महानिरीक्षकले भने हो त।
लाद दिएको फर्मेट भन्नुभयो, यही फर्मेटमा त आज मुलुक चलिरहेको छ होइन?
अनि फर्म्याट त सोह्रै आना हो नि, फर्म्याट सोह्रै आना हो नि। एक दुईजनाले पढेर हुन्छ। मुगुका मान्छेको औसत आयु कति छ? हुन्थ्यो त 62 63मा त चुनावै नगरी 83 जना माओवादीलाई संसदमा लिएर आए जस्तो अहिले जेनजी साथीहरूलाई 80% डाइरेक्ट ल्याउनुपर्छ संसदमा। के को चुनाव? हेर्नु, जेन्जीले मान्ने, जेन वाइहरूले गर्दा चाहिँ मान्ने, योभन्दा अघिल्लो तपाईँको ओली देउवा प्रचण्डले गर्दा चाहिँ मान्ने, चुनाव नगरिकन माओवादीले 83 जना संसदमा ल्याएको चाहिँ जेन्जीले मान्ने, मैले भनेको नमान्ने, मान्नै पर्छ। नेपाली सेना संसारको सबैभन्दा लोकतान्त्रिक सेना हो, जसले नेताले जस्तो आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मान्छे मार्दै हिँड्दैन। नेता मात्रै हो नेपालको जसले संसारको सबभन्दा राम्रो संविधान भनेर 47 सालको संविधान ल्यायो। त्यही 47 सालको संविधान ल्याउन पनि मान्छे मार्यो नेताले, 47 सालको संविधान अन्त्य गर्न पनि मान्छे मार्यो नेताले। यही भनेको थियो होइन? भयो त्यो। फेरि पनि अशान्तपूर्ण वातावरण बन्न खोज्दैछ। नेपाली सेनाले अहिले अहम भूमिका निर्वाह गर्नुपर्नेछ, किनकि फेरि पनि सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुँदैछ। यसलाई नेपाली सेनाले पनि रोक्नुपर्छ। अबको चुनावै सिधै राजा स्थापित गरेर जनताले डाइरेक्ट प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुनुपर्छ। यो नहुन्जेलसम्म नेपाल भन्ने देशमा सधैँभरि अशान्ति भइरहन्छ।
विद्रोह भइरहन्छ।
अशान्ति मात्रै होइन, नेपाल देशै डिलिट हुन्छ। जेन्जीले जे चाहेको थियो त्यो चाहे बमोजिम प्रत्यक्ष जनताबाटै प्रधानमन्त्री चुनिएको चुनाव होस् र भविष्यमा अशान्ति नहोस्। राष्ट्राध्यक्ष भन्ने, राष्ट्रपति भन्ने त्यो दलको दास नहोस्। जसले यो संविधान मान्छु भन्छ त्यो जेन्जी होइन, त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, त्यो जेन्जी होइन नि। यो संविधान मान्छु भनेर जो भन्दैछन् आफूलाई त्यो जेन्जी होइन, यो बुझ्नुहोस्, त्यो काङ्ग्रेस हो। त्यो 13देखि 27 वर्षसम्मको बिचको भए पनि त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, त्यो नेपाली नै होइन कि। जसले यो संविधान मान्छु भन्छ नेपाली नै, त्यो 100% विदेशी एजेन्ट हो।
72 सालको संविधान मान्ने नेपाली नै होइन।
किनकि यो 72 सालको संविधान विदेशीले लादिदिएको संविधान हो, म छु त्यसको प्रमाण। त्यसैले जसले यो संविधान मान्छु भन्छ, काङ्ग्रेसले पनि मानेको छ, एमाले मानेको छ, माओवादीले मानेको छ। सांसद खरिद बिक्रीबाट चाहिँ प्रधानमन्त्री छानिने चुनाव त काङ्ग्रेस, एमाले, माओवादीको, जेन्जीको हो र यो कोही जेन्जी होइन। यसरी साथ प्रचण्डज्यूले दिनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने उहाँको ज्यान जोगाइदिएकै वर्तमान श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले हो। नेपाललाई राज संस्था चाहिन्छ। राजा आउन नचाहने हो भने पनि,
अहिलेको परिप्रेक्ष्यमा
हो, नचाहने हो भने पनि जबरजस्ती ल्याएर खोपीमा राखेर राजालाई देखाएर भए पनि जो जो विदेशीसँग मिलेका छन् र नेपाली जनतालाई भ्रष्टाचारबाट यस्तो दलदलमा पुर्याएका छन् तिनीहरूलाई एक एक गरेर ल्याएर राणाहरूले जस्तो बाँसमा झुन्ड्याएर घुँडाबाट गोली हान्दै मृत्युदण्ड दिए जस्तो नभए पनि स्विजरल्यान्डमा जस्तो मर्न चाहेको अनुसार इच्छा मृत्युवरण गर्न दिएर हुन्छ कि सहज बनाइदिएर हुन्छ मृत्युलाई, नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेर जनतालाई गरिबीको खाडलमा जाक्नेहरूलाई मृत्युदण्डसम्म दिने व्यवस्था ल्याइन्छ।
जस्तो स्वागत नेपाल स्वागत सरको दुईटा बोली आयो, मसँग आजको अन्तर्वार्तामा कुरा गर्नुभयो, शान्ति युद्धको कुरा गर्नुभयो, तर अस्ति दुई दिन अगाडि मात्रै अब ती जेन्जी साथीहरू जो जसले प्रहरीको वर्दी राखेका छन्, जो जसले हतियार राखेका छन्, त्यो हतियार लिएर अब निर्वाचनको दिन निस्किनुपर्छ, यदि निर्वाचन भयो भने ती साथीहरू आतङ्ककारी बनेर सडकमा निस्क्यो भने के गर्ने भन्नुभएको छ।
मैले अस्ति पत्रकार सम्मेलनमा पनि शान्ति युद्धै भनेको थिएँ।
एकातर्फ भड्काएको जस्तो अभिव्यक्ति पनि सुनिएको छ, त्यसलाई प्रश्न पार्दैन न।
होइन नि, मैले सिधा भनेको छु नि, त्यसमा हतियार प्रहरीसँग छैन, 1200 मध्ये अहिले 800 जति त छँदै छैन, हो नि होइन? वर्दी पनि नेपाल प्रहरीसँग छैन। अनि भएको हतियार चलाउन जान्ने योभन्दा अगाडि धेरै चलाइसकेका मान्छेहरू छन् नि होइन? अनि त्यो वर्दी लगाएर र त्यो हतियार बोकेर चुनावका बेलामा आए भने प्रहरीले नै चिन्दैन। स्थिति यो भएपछि नियन्त्रण गर्नै सक्दैन। यो मैले भने होइन, यो त अहिलेको प्रहरी महानिरीक्षकले भने हो त, सशस्त्र प्रहरीको महानिरीक्षकले भने हो त। कसलाई भनेको फेरि? प्रधानमन्त्रीलाई भनेको त, गृहमन्त्रीलाई भनेको हो त।
अनि अर्को बाटोबाट
अनि त्यसपछि उहाँहरू चुपचाप लाग्नु भएको हो त। मैले त्यसलाई दोहोऱ्याएर देखाइरहेको छु।
यदि चुनाव भयो भने म पनि उम्मेदवारी दिन्छु, तर चुनाव दिन हुँदैन भन्नुभएको छ, यसको अर्थ के हो?
हामीले सबै ठाउँमा देशैभरि उम्मेदवारी दिएर उम्मेदवार स्वयंको उपस्थितिमा यिनीहरूले साँच्चै नाम मात्रको चुनावका लागि गर्न खोज्ने र जेन्जीले मागे बमोजिम सिधै प्रधानमन्त्रीलाई भोट हालेर छान्न नपाउने सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गर्ने हो भने त्यो चुनाव हुन नदिने उम्मेदवारहरू स्वयं हुन्छन् देशैभरि। नयाँ खालको हुन्छ यो, नयाँ खालको हुन्छ।
त्यसमा तपाईँको भूमिका के हुन्छ?
भूमिका त मेरो नेतृत्वदायी हुन्छ नि। अब अरू कसैले नेतृत्व गर्नुभयो भने म उहाँहरूको 54 सदस्य बनेर सहयोग गर्छु, कोही तयार भएन भने म गर्छु, मैले भनेको थियो। तर
यति बुझ्दा पनि भयो जेन्जीहरूको अबको नेतृत्व स्वागत नेपाल गर्न तयार छ।
जेन्जी भनेको तपाईँको एउटा उमेर समूह हो, 1997 देखि जन्मिएर अहिलेसम्म 28 वर्ष पुगेकाहरू। तर जेन्जी नेपालको सन्दर्भमा त्यो उमेर समूह मात्रै होइन भन्ने कुराको प्रमाण 52 वर्ष पुगेका मान्छेले शहादत प्राप्त गरेको आन्दोलनमा र जेन्जी मात्रै होइन, जेन एक्सको रगत दोस्रो गोलीबाट बगेकोमा त्यहाँ जेन एक्सदेखि अहिले वाइसम्मका साथीहरू जेन अल मुभमेन्ट हो यो। यसो भएको हुनाले सबभन्दा मुख्य कुरा यो सबै साथीहरू नेपालका सन्दर्भमा जेन्जी भन्दा नि तपाईँको लेटेस्ट ह्युमन डेभलपमेन्ट रिपोर्टले हाम्रो देशको मुगु जिल्लाको औसत आयु कति हो भन्नुहोस् त? अहिले बढेर 43 वर्ष हो, बढेर 43 वर्ष। तपाईँलाई अख्तियारको प्रमुख हुन कति वर्षको उमेर चाहिन्छ संविधानले भनेको? 45 वर्ष नपुगेको मान्छे अख्तियारको प्रमुख हुन पाउँदैन, संवैधानिक अङ्गको प्रमुखहरू हुन पाउँदैन, 45 नपुगेको राष्ट्रपति हुन नपाउने। अब हेर्नुहोस्, हाम्रै देशभित्र वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले देखाएको बढेर औसत आयु 45 वर्ष हुने जिल्ला पनि छन्। यो जिल्लामा तपाईँ, यो देशमा तपाईँ राष्ट्रपति हुन 45 वर्ष चाहिन्छ, 43 वर्षमा मान्छे मरिरहेछन् औसतमा। मैले जन्माएको तथ्य त होइन। अनि यस्तो धोखाधडीपूर्ण संविधान इत्यादि। अब तपाईँ त्यहाँनिर मुगुमा गएर त्यहाँको औसत आयु हेर्नुहोस्, त्यहाँ तपाईँ कसलाई जेनजी भन्नुहुन्छ, कसलाई जेन एक्स भन्नुहुन्छ, कसलाई जेन वाई भन्नुहुन्छ। त्यसैले नेपालको सन्दर्भमा विदेशीले जबरजस्ती लादिदिएको कुनै जेन काम लाग्दैन। यहाँको भावना त्यो मुगुमा बस्ने मान्छे होस् कि काठमाडौँमा बसेर सडक पेटीमा बसेर बुट पोलिस गरेर गुजारा टार्ने एउटा जेन वाईको बच्चाको स्कुल फी तिर्न नसकेको कुरा, यो सबैको एउटै कारण छ, भ्रष्टाचार।
भनेको जेन्जी काम लाग्दैन भने पनि तपाईँहरूले आजको दिनमा राजनीति त यही जेन्जीमै रहेर गरिरहनु भएको छ, जेन्जीलाई नै बोकेर हिँडिरहनु भएको छ।
होइन होइन, नो, मैले त्यसो भने जेन्जी काम लाग्दैन भनिनँ नि। मैले के भने सबैको समस्या एउटै छ है।
फर्मेट विदेशी लाद दिएको फर्मेट भन्नुभयो, यही फर्मेटमा त आज मुलुक चलिरहेको छ होइन?
अन्य फर्म्याट त सोह्रै आना हो नि, फर्म्याट सोह्रै आना हो नि। एक दुईजनाले पढेर हुन्छ। मुगुका मान्छेको औसत आयु कति छ? त्यहाँ जेन्जी कति हो? 43 वर्षमा मान्छे मर्छ भनेर विदेशीले हामीलाई भनिदिने औसत आयु होइन। अनि त्यो औसत आयु भएका मान्छेलाई 45 वर्षमा मात्रै राष्ट्रपति हुन दिने, मुगुको मान्छे राष्ट्रपति हुनु पर्दैन। औसत आयु तपाईँले हेर्नु भने त मर्ने बेलामा राष्ट्रपति भएर हुन्छ त, काम गर्ने बेलामा पो हुनुपर्छ त, होइन र? त्यसैले नेपालीलाई यस्ता तपाईँको विदेशीले देखाइदिएका औसत भन्ने कुरा छन् नि। अहिले नेपालीको औसत आय हेर्नुहोस् त, औसत आय कसरी निकालिन्छ? प्रति व्यक्ति औसत आय। सडक पेटीमा बसेर मकै पोलेर बेचिरहने मान्छेले कति कमाउँछ होला वर्षभरि, कमाएको खर्च भएर कति बाँच्छ होला, अनि विनोद चौधरीको कति हुन्छ होला, त्यो सबै देशभरिका मान्छेको एकै ठाउँमा एउटै डालामा राखेर बराबरी बाँडो भने कति भाग भागमा पर्छ होला, औसत आय त्यही हो। झुक्याउने मान्छेले यो पाएका छौँ त हामीले?
छैन।
छैन नि, झुक्याउने हिसाब हो क्या यो। त्यसकारण हामीले हेर्ने के हो भने जेन्जीको पहिलो कुरा भ्रष्टाचार विरुद्ध। भ्रष्टाचार के हो? सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्था, यो चुनावी प्रणाली, यसलाई अन्त्य नगरिकन गर्ने सुनिश्चितता पहिला त हुन्थ्यो त। 62 63मा त चुनावै नगरी 83 जना माओवादीलाई संसदमा लिएर आए जस्तो अहिले जेन्जी साथीहरूलाई 80% डाइरेक्ट ल्याउनुपर्छ संसदमा। के को चुनाव? चुनाव केही नगरी ल्याउनुपर्छ। मेरो कुरा ठिक छैन र?
हिजो हेर्दा आज ठिक छ
अब हेर्नु, जेन्जीले मान्ने, जेन वाइहरूले गर्दा चाहिँ मान्ने, योभन्दा अघिल्लो तपाईँको ओली देउवा प्रचण्डले गर्दा चाहिँ मान्ने, चुनाव नगरिकन माओवादीले 83 जना संसदमा ल्याएको चाहिँ जेन्जीले मान्ने, मैले भनेको नमान्ने, मान्नै पर्छ।
सर, यो पनि ठिक, यो पनि ठिक, त्यो यो पनि ठिक, त्यो पनि ठिक भन्ने भयो।
किनभने म होइन एकछिन, यो पनि ठिक, यो पनि ठिक, त्यो पनि ठिक भनिनँ मैले।
तर अब स्वागत नेपालको विशेष भिजन चाहिँ के हो, खास एजेन्डा के हो?
ओली देउवा प्रचण्डले भनेको चाहिँ जेन्जीले मान्ने, मैले भनेको नमान्ने, मैले भनेको मान्नुपर्छ। त्यो के हो भने ओली देउवा प्रचण्डले चुनाव नगरिकन 83 जना माओवादीलाई सांसद बनाएर ल्याएका थिए चुनाव नगरी। अहिले के को चुनाव? चुनाव नगरी ल्याउनुपर्छ जेन्जीलाई 80%। मैले भनेको नमान्ने जेन्जी हुन सक्दैन। ओली देउवा प्रचण्डले भनेको मान्ने चाहिँ हुन्छ। त्यसैले चुनाव नगरी डाइरेक्ट ल्याउनुपर्छ सांसद। यो पो हो त। किन हुन्न भने किन गरे पहिला माओवादीले किन चुनाव नगरी ल्याएको? किन चुनाव नगरिकन डाइरेक्ट नयाँ व्यवस्था बमोजिमको भनेर कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएर ल्याएको जेलबाट? आउने चुनाव नै डाइरेक्ट जनताबाट चुनिने हुनुपर्छ, तर जनताबाट प्रधानमन्त्री त्यति बेला मात्रै चुनिने व्यवस्था हुनुपर्छ जति बेला देशमा राष्ट्रपति होइन राजा हुनुपर्छ।
अस्ति सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्न किन सकेन?
सेनाले राष्ट्रपतिलाई अपदस्थ गर्न सेनाले गर्ने नै, सेना नेपालको मात्रै यस्तो सेना हो विश्वमा जो सबैभन्दा बढी लोकतान्त्रिक छ, जनताले
जनताले सबैभन्दा बढी विश्वास गरेका थिए, सेनाले कु गर्छ भन्ने पनि चर्चा चल्यो।
हो।
हामीले अस्ति पनि चर्चा गऱ्यौँ रातिमा श्रीमान गम्भीर नेपाली अब पुरानो बज्यो होइन।
तर
अब पछिल्लो समयमा आएर सेना कता कता चुक्यो कि सेना लचिलो भयो कि सेनाले डरायो कि भन्ने सम्मका कुराहरू पनि आए।
होइन होइन,
यसमा तपाईँको बुझाइ के छ?
नेपाली सेना संसारको सबैभन्दा लोकतान्त्रिक सेना हो जसले नेताले जस्तो आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मान्छे मार्दै हिँड्दैन। नेता मात्रै हो नेपालको जसले संसारको सबभन्दा राम्रो संविधान भनेर 47 सालको संविधान ल्यायो। त्यही 47 सालको संविधान ल्याउन पनि मान्छे मार्यो नेताले, 47 सालको संविधान अन्त्य गर्न पनि मान्छे मार्यो नेताले। तर तपाईँ हेर्नुहोस्, नेपाली सेना 47 सालमा जनताले चाहेको संविधान भनेर ल्याइएकोमा सेनाले त्यति बेला जनतालाई मारेन। 62-63मा हेर्नुहोस्, बरु नेता आफैले ल्याएको 47 सालको संविधान अन्त्य गर्न नेताले मान्छे मारे, तर सेनाले होइन जनताले यो चाहेका छन् भने 47 सालको संविधान बचाउन म मान्छे मार्छु भनेर मारेन। हेर्नुहोस्, जनताले जे चाह्यो त्यो गर्यो। अहिले पनि नेतालाई
सुशीला कार्कीले राजीनामा दिनु भने, सुशीला कार्कीले राजीनामा दिनु भने सेनाको भूमिका के हुन्छ?
अहिले पनि जनताले आन्दोलन गर्दा जनतालाई गोली चलाएन सेनाले, बरु नेतालाई दुई चार झापु हान्न छोडिदियो,
छोड्यो।
त्यति गर्दा पनि बचाएको हो। मैले पहिले भनेको थिएँ यहाँहरूसँगै, सेना जति चाँडो सडकमा आउँछ त्यति चाँडो शान्ति हुन्छ नेपालमा।
मैले यही भनेको थिएँ होइन, भयो त्यो। फेरि पनि अशान्तपूर्ण वातावरण बन्न खोज्दैछ। नेपाली सेनाले अहिले अहम भूमिका निर्वाह गर्नुपर्नेछ। यो विदेशी सरकारलाई अपदस्थ गर्नुपर्ने छ, किनकि जेन्जीले चाहेको माग बमोजिम भएन। किनकि फेरि पनि सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुँदैछ। यसलाई नेपाली सेनाले पनि रोक्नुपर्छ। अबको चुनावै सिधै राजा स्थापित गरेर जनताले डाइरेक्ट प्रधानमन्त्री छान्ने व्यवस्थाको चुनाव हुनुपर्छ। त्यो बाहेकको अर्को कुनै पनि चुनाव हुन दिनु हुँदैन। मैले सिधा भन्दैछु, मेरो कुरामा कहाँ मैले यताउता बङ्ग्याएर कुरै गरेको छैन नि। यो नहुन्जेलसम्म नेपाल भन्ने देशमा सधैँभरि अशान्ति भइरहन्छ।
विद्रोह भइरहन्छ
अशान्ति मात्रै होइन, नेपाल देशै डिलिट हुन्छ।
यदि त्यो भएन भने।
हो, सिधा छ कुरा।
अहिले सेनाले कुन तरिकाले हेरिरहेको छ? तपाईँको त सेनासँग पनि संवाद भइरहन्छ।
अहिले नेपाली सेनाले जेन्जीले जे चाहेको थियो त्यो चाहे बमोजिम प्रत्यक्ष जनताबाटै प्रधानमन्त्री चुनिएको चुनाव होस् र भविष्यमा अशान्ति नहोस्। राष्ट्राध्यक्ष भन्ने, राष्ट्रपति भन्ने त्यो दलको दास नहोस्। राष्ट्रपति भइसकेपछि फेरि म त रैती हुने हो पार्टीको भन्दै हिँड्ने नहोस् राष्ट्राध्यक्ष। हरेक राष्ट्रपति आइसकेपछि त्यो राष्ट्रपतिलाई फेरि 10-10 करोडको घर र जग्गा सरकारले नदियोस्, त्यो जनताको लुटेको हो, यस्तो भ्रष्टाचार नहोस् भनेर नेपाली सेनाले चाहेको छ र नेपाली सेनाले यो रोकेर छोड्छ। किनकि हाम्रो संविधानको धारा 267 ले नेपाली सेनालाई राष्ट्रिय अस्मिताको रक्षा गर्ने जिम्मेवारी दिएको छ। नेपाली सेनाले अहिले पनि नेपालको राष्ट्रियतामाथि, सार्वभौमिकतामाथि अत्यन्त ठुलो खतरा रहेको भएको हुनाले सार्वभौम सत्ताको रक्षा गर्न राष्ट्रपतिलाई पनि प्रधानमन्त्रीलाई पनि अपदस्थ गर्न सक्ने अधिकार संविधानले दिएको छ। यो मैले लेखेको होइन, यो यिनीहरूले नै लेखेको संविधान हो, संविधानमा त्यही लेखेको छ। म कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम यसको व्याख्या गर्दैछु भएको यो। त्यो भएको हुनाले नेपाली सेनाले शान्तिपूर्ण ढङ्गले सबैको विजय, सेनाले फेरि यो भनेको छैन कि जेन्जी मात्रै केन्द्रमा होइन नि, जेन्जीको माग सबै नेपाली जनताको माग हो, त्यो जुनसुकै नेपालीले उठाउन सक्छ। र जेन्जी भित्रैबाट राज संस्थाको पुनर्स्थापनाका लागि मैले 5 गोली खाएको हुँ भनेर भन्ने मान्छेहरूले आएर बोलिसके। जेन्जी अलायन्स फर मोनार्की अहिले कति 60वटा जति जिल्लामा चाहिँ तपाईँको गठन भइसकेको छ होइन, मैले हेरिरहेको छु समाचारहरू। Gen Zs in Madhes for monarch 22वटा जिल्लामा चाहिँ भइसकेको छ। अब उहाँहरू बिचमा एकदमै गम्भीरतम छलफलहरू भइरहेका छन्।
तर नयाँ पुस्ता पनि तपाईँ भने जस्तो कोही मोनार्कीको लागि फाट्ने, कोही डेमोक्रेटिक हुनको लागि, कोही अब राइटिस्ट लेफ्टिस्ट, यो 10 थरी भागमा विभाजन हुने कुराले भोलिको दिनमा हिजो कङ्ग्रेस, एमाले, माओवादी जसरी विभाजित भएर लुटी खाइरहेको थिए त्यही माहौल त बन्ने होइन। सबैलाई एक ठाउँमा ल्याउने माहौल कसरी बनाउने भन्ने पनि त चर्चाको विषय छ सर। अब कोही मोनार्कीको लागि लड्ने, कोही जेन्जी गणतन्त्रकै लागि लड्ने, कोही एमाले जेन्जी, कोही माओवादी जेन्जी, कोही काङ्ग्रेस जेन्जी, कोही राजावादी जेन्जी, कोही स्वतन्त्र जेन्जी।
होइन, यसो छ,
अब यो जेन्जी जेन्जी जेन्जी, अब यो सबैलाई एक ठाउँमा ल्याउनुको लागि चाहिँ फुटको होइन, जुटको अवस्था होइन यो।
तपाईँ आफैले निर्णय गरेर पोखरेलको कुलमा जन्म्या हो र तपाईँ?
होइन नि सर, पौडेलको कुलमा जन्म्यो नि।
ए पौडेल, गौरव पौडेल होइन, पौडेलको कुलमा तपाईँ निर्णय गरेर जन्म्या हो? तपाईँ बुवा काङ्ग्रेस हो कि एमाले हो कि माओवादी, केही न केही त हुनुहुन्छ होला होइन? तपाईँ निर्णय गरेर त्यो काङ्ग्रेसको एमाले माओवादीको घरमा जन्म्या हो र? तपाईँलाई जन्माइयो के? यो काङ्ग्रेस एमाले माओवादी सबैका घरमा 1997देखि एकजना पनि मान्छे जन्मेन नि, जन्मे नि। जुन जुन घरमा जन्मे त्यो सबै घरमा जन्मेका काङ्ग्रेस एमाले माओवादी सबै जेन्जी हो कि उमेर समूहले। तर जसले यो संविधान मान्छु भन्छ त्यो जेन्जी होइन, त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, त्यो जेन्जी होइन नि। यो संविधान मान्छु भनेर जो भन्दैछन् आफूलाई त्यो जेन्जी होइन, यो बुझ्नुहोस्, त्यो काङ्ग्रेस हो। त्यो 13देखि 27 वर्षसम्मको बिचको भए पनि त्यो काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, त्यो नेपाली नै होइन कि। जसले यो संविधान मान्छु भन्छ नेपाली नै, त्यो 100% विदेशी एजेन्ट हो।
72 सालको संविधान मान्ने नेपाली नै होइन।
किनकि यो 72 सालको संविधान विदेशीले लादिदिएको संविधान हो। म छु त्यसको प्रमाण। तपाईँ माग्नु होला, भिडियो देखाइदिउँला। हरेक 75वटै जिल्लामा पुगेर तपाईँले संविधान सभाको सुझाव सङ्कलन समिति तपाईँको घरमा आयो र फर्म भर्नुभयो भनेर मैले हजारौँ मान्छेहरूको माझमा सबै जिल्लामा पुगेर प्रश्न गरेको छु। 5वटा माइक मासमा छोडिदिएर टेलिभाइज फर्ममा रेकर्डेड छ, उ त्यो तपाईँको माथिपट्टि भएको चाहिँ संविधान सभाको विषयगत समितिलाई बुझाएको रिपोर्टमा छ। फर्मै भरेका छैन मान्छेले, सुझावै दिएका छैन। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्छ भनेको छ, हुन्न भन्नेले हुन्न भन्नुहोस्। पर एक दुईजनाले हुन्न भन्दैछ, हुन्न भन्ने आवाज सुनिएन, त्यसैले पास। यसरी पास भएको भिडियो त मैले एभेन्युज टेलिभिजनमा म संसदको रिपोर्टिङ गर्थेँ, पोलिटिकल रिपोर्ट गर्थेँ, त्यो भिडियो ल्याएर देखाइदिएको छु जनतालाई। हेर्नुहोस्, यसरी पो बनाएको छ त्यो संविधान। त्यसैले जसले यो संविधान मान्छु भन्छ, काङ्ग्रेसले पनि मानेको छ, एमाले मानेको छ, माओवादीले मानेको छ। सांसद खरिद बिक्रीबाट चाहिँ प्रधानमन्त्री छानिने चुनाव त काङ्ग्रेस एमाले माओवादीको, जेन्जीको हो र यो कोही जेन्जी होइन।
प्रचण्डले त अब यो संविधानलाई नयाँ रूप दिने बेला आयो, परेको खण्डमा चाहिँ अर्को संविधान बनाउनु पर्ने पनि अवस्था आउन सक्छ, देशमा ठुलो गम्भीर सङ्कट पर्यो भनेर हिजो आज मात्रै सम्पादकहरूसँगको सम्मेलनमा बोलेका छन्। के भन्नुहुन्छ?
उहाँहरूले एकचोटि पुनर्लेखन भन्नुभयो। पुनर्लेखन भनेको पहिलाको संविधान अगाडि राखेर खुरुखुरु सार्ने हो कि, सारेको पनि पुनर्लेखनै हो एक। तर होइन, यसमा भएका गलत तत्त्वहरू जतिलाई अन्त्य गरेर राज संस्था चाहिँ मुलुकका लागि चाहिने रहेछ भनेर उहाँले जस्तै उहाँको पनि गुरु डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको महासचिव
माओवादी सुध्रिन पनि त पायो।
सुध्रिन पायो नि, त्यही भनेर मैले भन्दैछु। उहाँकै पार्टीको कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझीज्यूले राज संस्था चाहिने रहेछ भनेर पार्टीको महासचिव हुँदाहुँदै छोडेर तपाईँको चाहिँ राजाको कदमलाई साथ दिएको होइन 17 सालमा। यसरी साथ प्रचण्डज्यूले दिनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने उहाँको ज्यान जोगाइदिएकै वर्तमान श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले हो। होलेरीमा महाराज्यूहरूको गिरिजाले त सेना ल्याएर मारिदिउँ भनेर भनेको थियो, हुँदैन, तिनीहरू पनि नेपाली हुन्, केही कुरा गर्न खोज्दैछन्, संवाद गरौँ भनेर राजाले बचाइदिएको। यस्तो महानतम राजाको विचारलाई उहाँले ध्यान दिनुहुन्छ भन्ने लाग्छ। र हो, एउटा नयाँ भन्नेले चाहिँ यो संविधान चलाउनै छुनै हुँदैन, संविधान जस्ताको तस्तै राख्नुपर्छ भन्ने, अनि बरु काङ्ग्रेसका एमालेका अहिले हेर्नु त शङ्कर प्रसाद शङ्कर भण्डारी कङ्ग्रेसको नेता सांसद होइन, अनि हो जेन्जी त उहाँ पो हो त।
शङ्कर भण्डारी हिन्दू राष्ट्रसहित 47 सालको संविधान भन्नुभएको छ।
यस्तो हुन्छ जेन्जी भनेको के, गलत कुराहरूबाट मुक्ति चाहने। यसैले यति धेरै कट्टर बनाइदियो कि अब पौडेलको कुलमा जन्मेको गौरव पौडेल चाहिँ अब बुवा के हुनुहुन्छ, हजुरबुवा, त्यसैको समाजले भन्दा पनि पत्याउँदैन। ओ यसको हजुरबुवा त एमाले वा काङ्ग्रेस माओवादी, यो त त्यो घरमा एउटा काङ्ग्रेस थपियो एमालेको भोट थपियो भन्छन् होइन। मान्छे नै जन्मेन के, काङ्ग्रेस जन्म्यो, एमाले जन्म्यो, माओवादी जन्म्यो, त्यही भएर त्यो जेन्जी भन्नेहरू म काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, संविधान यही मान्छु भन्छन्। त्यस्तो जेन्जी हुँदैन। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, पाठ्यक्रमबाट राज संस्थाको नेपालको गौरव लाई मटियामेट गर्ने गरिकन हटाएपछि अनि युवाहरूको त्यो दिमागमा हाम्रो राष्ट्रप्रतिको गौरव हराएर गयो, यसलाई पुनर्जागृत गर्नुपर्छ।
यो बेलामा राजाको सोच के छ जस्तो लाग्छ सर?
राजाको सोचको सवालमा चाहिँ एउटै कुरा प्रष्ट छ, पहिला पनि आएको, अघि यहाँले भन्दै हुनुहुन्थ्यो, देशैभरि यसरी आगलागी भइरहेको बेलामा जेन्जीले उठाएका मागहरूलाई अहिले हामी सरकार गठन गरेर हामी पुरा गर्छौँ भनेर भन्छन् भने उहाँहरूले नै गर्नुहोस्, किनकि जेन्जीले जे चाहेको छ, यो भ्रष्टाचारबाट मुक्ति चाहेको छ, राष्ट्रिय अखण्डता स्वाधीनता चाहेको छ, यो सरकार गठन गरेर हुन्छ भने उहाँहरूले गर्नुहोस् भन्ने चाहना छ। अहिले पनि राजाको चाहना थपक्कै आएर तपाईँको चाहिँ होइन शासन सत्ता हातमा लिने भने राजालाई उक्साउनेहरू थिए, सेनालाई उकास्नेहरू थिए, तर नो, डेमोक्रेटिकल्ली हुन्छ, जे हुन्छ प्रोसेसमा हुन्छ, जनताले बिस्तारै
तर तपाईँकै बोलियो सर, कुनै बेला भन्नुभएको थियो यदि राजा आउन मान्नु भएन भने स्वागत नेपाल आफै राणा हुन तयार छ, राजालाई समातेर खोपीमा ल्याएर राखेर भए शासन चलाइन्छ भन्ने तपाईँ होइन?
म आउँदैछु त, आउँदैछु नि राजाबाट, मैले यो पनि भनेको हो, स्पष्ट भनेको, अहिले पनि भन्छु, म आउँदैछु। राजाबाट चाहना यो छ कि मैले आफैले गएर सारा देश आगोमा जलिरहेको बेलामा सत्ता छिर्के लगाएर लिने होइन, म लोकतान्त्रिक ढङ्गले गर्छु।
अब राष्ट्रियता तपाईँको चाहिँ अप्ठ्यारोमा परेको बेलामा देश र जनताका लागि एउटा त्यो अवस्थाबाट मुक्ति दिनका लागि राणाहरूले राजाले गरेको त्यति बेलाको कुनै पनि आफैले प्रत्यक्ष रूपमा काम थिएनन्, तर राजा विरोधी थिए राणाहरू, तर पनि राज संस्थावादी थिए र राज संस्था चाहिँ जोगाए, विरोधी चाहिँ राजाका थिए। नेपाललाई राज संस्था चाहिन्छ। राजा आउन नचाहने हो भने पनि,
अहिलेको परिप्रेक्ष्यमा
जबरजस्ती ल्याएर खोपीमा राखेर राजालाई देखाएर भए पनि जो जो विदेशीसँग मिलेका छन् र नेपाली जनतालाई भ्रष्टाचारबाट यस्तो दलदलमा पुर्याएका छन् तिनीहरूलाई एक एक गरेर ल्याएर राणाहरूले जस्तो बाँसमा झुन्ड्याएर घोडाबाट गोली हान्दै मृत्युदण्ड दिए जस्तो नभए पनि स्विजरल्यान्डमा जस्तो मर्न चाहेको अनुसार इच्छा मृत्युवरण गर्न दिएर हुन्छ कि सहज बनाइदिएर हुन्छ मृत्युलाई, नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेर जनतालाई गरिबीको खाडलमा जाक्नेहरूलाई मृत्युदण्डसम्म दिने व्यवस्था ल्याइन्छ, त्यो आउँछ। कुनै पनि जनताले विरोध गर्ने छैन त्यो बेला, किनकि जनताले मृत्युदण्ड पाउँदैन, भ्रष्टाचारीले मात्रै पाउँछ, त्यो पनि नीतिगत निर्णय गर्ने ठाउँमा पुगेका, नीतिगत निर्णय गर्ने ठाउँमा यिनै शीर्ष नेता मात्रै पुगेका हुन्छन्। भ्रष्टाचार गरेको छैन भने छैन, बच्छ। यसैले अहिलेको आवश्यकता पनि त्यो राणा शासन जस्तै राजाले नमान्ने हो भने पनि राजालाई जबरजस्ती खोपीमा राखेर पनि एउटा देशभक्त, राष्ट्रवादी, लोकतान्त्रिक, जनवादी त्यस्तो शासन जरुरी छ जसले यो मुलुकलाई केही वर्ष कुनै विवाद नगरिकन राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि हामीले उत्पादनसँग युवालाई जोडेर देशलाई बलियो बनाउन जरुरी छ, आत्मनिर्भर बनाउन जरुरी छ।
भनेको अबको युद्ध, अबको आन्दोलन, अबको परिवर्तन भनेको नेपाल मात्रै जोगाउने होइन, धर्म स्थापनाको आन्दोलन पनि हो।
यो बारेतर्फ छ धर्म राज संस्था। धर्म भनेको हिन्दू, बौद्ध र किराँत धर्मराज्य, अर्थात् ओमकार फ्यामिली भित्र। यसैले हामीले धर्म सबैका लागि मान्न पाउने स्वतन्त्रता हुन्छ। जबरजस्ती धर्म परिवर्तन कठोर रूपमा दण्डनीय हुन्छ। जबरजस्ती चाहिँ हिन्दू पनि बनाउन पाइँदैन, मान्छेको व्यक्तिगत कुरा हो, तर अर्कोले परिवर्तन गराइदिँदै हिँड्न पाउँदैन। यसो भएको हुनाले धर्मको राजनीति नगरौँ भन्छन्, हामी पापको राजनीति नगरौँ भन्छौँ। धर्मैको हो राजनीति गर्ने भनेको। धर्म अध्यात्म र दर्शनबाट अभिभूत हुन्छ। हामी पापको राजनीति गर्ने होइन, धर्मको राजनीति गर्ने हो। तर धर्मको राजनीति भनेको जबरजस्ती कसैलाई हिन्दू बनाउने, कसैलाई चाहिँ क्रिस्चियन बनाउने, कसैलाई चाहिँ बुद्धिस्ट बनाउने होइन। पूर्ण धार्मिक स्वतन्त्रता सहित कानुनको नजरमा सबै धर्म समान रूपले प्रत्याभूत हुन्छ अधिकार उपभोग गर्नका लागि। धन्यवाद।
हस्त नमस्कार, धन्यवाद।